खरसाङ खण्डको गाडीधुरा अवस्थित जमीन विषय लिएर गत 5 जनवरी 2022 देखि शुरु भएको नोटिस सम्बन्धी विवाद आज केही हदसम्म साम्य हुने दिशातिर अग्रसर भएको छ। यसै विषयलाई साम्य बनाउन 6 जनवरीको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष अनित थापा यहाँ आएर स्थानीय जनतालाई यस विवाद चाँडै साम्य हुनेछ भन्दै अझ यसबारे जानकारी लिन जिल्ला शासकसित भेट गर्न भनी 10 जनवरी 2022 को मिति तय गराइदिएका थिए। त्यही अनुरूप आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एक प्रतिनिधि टोली जिल्ला शासकसित भेट गर्न सिलिगुडी महकुमा परिषद भवनमा गएका थिए। खरसाङ महकुमा समिति भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा महासचिव प्रणाम रसाइलीको नेतृत्वमा गएका टोलीमा केन्द्रीय समिति सदस्य सन्तोष तामाङ, पंखाबारी लङभ्यू अम्बटे समष्टि अभिभावक फोरमका संयोजिका कल्पना प्रधान, महकुमा समिति प्रवक्ता अनुप रामुदामु, सांगठनिक सचिव संजोग रोका, समष्टि उपाध्यक्ष ध्रुव प्रसाद शर्मा, रोशन विश्वकर्मा, गाडीधुरा भूमि सुधार समितिका डिके विश्वकर्मा, कृष्ण छेत्री, कपिल कुमार छेत्री, दुधेका पार्टी संयोजक नन्दकुमार थामी, पार्टीका कानुनी सल्लाहकार पवन प्रधान रहेका थिए। उक्त टोलीले जानकारी दिए अनुसार आजको जिल्ला शासकसितको भेट सौहार्दपूर्ण रहेको र विशेष गरी गाडीधुराको जमिनको पर्जापट्टाको समस्या चाँडै समाधान हुने, जसको निम्ति कार्य सुरु भइसकेको बताए।
र नमस्कार। र विशेष गरी आज हामी गाडीधुराको जुन चाहिँ ल्यान्ड इस्यु थियो, यो 5/1/2022 को दिन जुन प्रकारले ल्यान्ड रिफर्मले उहाँलाई गाडीधुरावासीलाई नोटिस पठाए पश्चात हाम्रा त्यस क्षेत्रका प्रतिनिधि साथै हाम्रा सम्पूर्ण टोलीले हामीलाई 6 तारिक नै लेटर मार्फत जनाए बापत हामीले सब डिभिजनमा साथै हाम्रो पार्टी सुप्रिमो अनित थापाज्यू साथै एसडिओलाई यो कुरो जनाए पश्चात अनित थापाज्यूको पहलमा आज डिएमसँग एउटा मिटिङ दिएको थियो र आज त्यस मिटिङमा हामीसँग सहभागिता हुने हाम्रा कल्पना म्याम कोअर्डिनेटर, हाम्रो सेन्ट्रल कमिटीबाट सन्तोष लामाज्यू आउनुभएको थियो, महकुमाबाट अनुपज्यू, हाम्रो गाडीधुरा रिप्रेजेन्टेटिभ सन्तोष रोकाज्यू, यसरी नै दुधे नजिकबाट हाम्रा नन्दकुमार थापी, सिनियरबाट हाम्रा कपिल सर, हाम्रा सरहरू र रोशनजी, हाम्रो डिके सर। र आज यही विषयमा ल्यान्डको विषयमा बातचित भयो, किनभने 1901देखि मेरनबारी टी गार्डन स्थापित भएकोदेखि नै हाम्रा मानिसहरू त्यहाँ बसेका हुन्। तर बिचमा यो 2006-7मा यो जमिन चाहिँ एउटा एक नम्बर खतियानमा जुन चाहिँ खाली जमिन थियो एक नम्बर खतियानमा गएको भनेर जुन प्रकारले यो नोटिसहरू आए बापत त्यहाँ एक प्रकारको असन्तुष्ट भइरहेको थियो। तर आज यहाँ हामी आएर जुन प्रकारले हाम्रो टिमले डिएम सरलाई एउटा कन्भिन्स गराउन हामी सक्षम भयौँ र यसको फलाफल जुन प्रकारले अहिले नोटिस आएको छ, यसको अब उपरान्त यो नोटिस अब गाडीधुरावासीकोमा आउने छैन र सँगसँगै यो महिनाभित्रमा यो जुन चाहिँ पर्चा पट्टाको विषय लिएर छ गाडीधुरावासीको निम्ति डिएम सरले पहल गरिदिने हामीलाई ठुलो एउटा आश्वासन दिएको छ। धन्यवाद।